र तपाईहरुले मेरो ब्याकग्राउन्डको पछाडि चाहिँ रहस्यमय ढुङ्गा देख्न सक्नुहुन्छ। ढुङ्गाहरू उभिएर बसिरहेछ लाइनमा। हेलो हेलो, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। भएको छ के रहेछ भनेर, तर मलाई चाहिँ तपाईहरुलाई एउटा कुरा देखाउन मन लाग्यो कि यो चाहिँ स्याङ्जाको ठाउँमा, यो चाहिँ ठ्याक्कै कुन पालिकामा पर्छ भन्ने त मलाई पनि त्यस्तो आइडिया भएन। चापाकोट नगरपालिका हो कि हरिनास गाउँपालिका हो, त्यो चाहिँ मलाई थाहा भएन। अनि यहाँ एउटा मैले पहिल्यैदेखि देखिरहेको भएर अहिले चाहिँ मैले यहाँ क्यामेरा अन गरेको छु र तपाईँहरूलाई पनि देखाउँ भनेर। र यो चाहिँ एकदमै अग्लो ठाउँमा छ, एकदमै अग्लो ठाउँमा डाँडाकाँडा तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। अनि एकदमै अग्लो छ। अनि यसभित्र पनि यो अग्लो डाँडामा पनि यो डाँडामा भएको अनेक आकृतिको ढुङ्गाहरू चाहिँ म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। सरी, मेरो बोली के अरे अगमकियो। अनि अब म चाहिँ तपाईँहरूलाई देखाउँछु, किनभने यहाँ धेरै प्रकारको आकृति भएको ढुङ्गाहरू, ढुङ्गै ढुङ्गा भएको, ढुङ्गा भन्नाले फेरि त्यतिकै ढुङ्गा मात्रै भएको होइन, धेरै आकृति क्या आफ्नो आकृति देखाउने खालको ढुङ्गा भएको भएर म तपाईँहरूलाई पनि देखाउन चाहेको, तपाईँहरूलाई देखाउन खोजेको। यहाँ चाहिँ एकदमै कुनै चुच्चो छ, कुनै एकदमै अग्लो छ। अनि डाँडामा पनि के छ भने कसै माथिबाट यसो फालेर जस्तै कुनै चुच्चो हतियार खुकुरीहरू टाइपको के, जस्तो कि यसरी फाल्दा जम्मै गडेर बस्छ नि, त्यही टाइपले चाहिँ यहाँको ढुङ्गाहरू छ। म तपाईँहरूलाई ती ढुङ्गाहरू देखाउँ भनेर यहाँ चाहिँ क्यामेरा अन गरेँ मैले। अब यस्तो छ, यहाँनिर के छ भन्दाखेरिमा यो अग्लो डाँडा छ है। अनि मैले यहाँको यो बाटोमा हिँड्दा एउटा टिकटकमा पनि हालेको थिएँ, एकदमै भाइरल पनि भएको थियो त्यो भिडियो। अनि छ नि तपाईँले देख्नुभयो नि, यो एकदमै अग्लो डाँडामा छ, तर त्यहाँ हेर्नु त ढुङ्गा कस्तो प्रकारले बसिरहेको छ, कस्तो तरिकाले बसिरहेको छ, ट्याक्कै है, एकदम चुच्चो तरिकाले बसिरहेको छ। त्यो मात्रै होइन, अझै यता अरू पनि छ त्यस्तै। यहाँ चाहिँ यो डाँडाभरि छ कि त्यस्तो खाले, यो डाँडाभरि छ त्यस्तो खाले ढुङ्गा। अनि त्यसमा पनि अझै त्यो ढुङ्गाहरू तपाईँलाई मैले त्यो त देखाइसकेँ है, एकदमै डाँडामा त्यो पनि एकदम चुच्चो तरिकाले बसिरहेको छ त्यो ढुङ्गाहरू। तर यत्रो वर्ष भइसक्यो बर्खामा यो पहिरो जाने भन्ने चाहिँ छैन कि, फेरि त्यत्तिकै बसिरहेको छ एकदमै। त्यो पहिरो गएर ढल्ने यताउता भन्ने नै छैन। उतापट्टि पनि त्यस्तै पहिरो देखिन्छ, यतापट्टि पनि त्यस्तै पहिरो। र त्यो पहिरो टाइपको भन्नाले एकदमै भिर टाइपको के। अनि यसमा पनि त्यस्तै खालको ढुङ्गाहरू छ र त्यो ढुङ्गाहरूमध्ये फेरि म तपाईँहरूलाई अर्को ढुङ्गा देखाउँछु। र यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरिमा स्याङ्जाको हरिनास गाउँपालिका पाल्पाको रामपुरबाट हुँदै, पाल्पाको रामपुरबाट चापाकोट नगरपालिका हुँदै यो बाटो चाहिँ यतातिर उत्तरतर्फ लागेको बाटो हो। यो बाटो गयो भने हरिनास गाउँपालिकाको क्याक्मी भन्ने ठाउँमा चाहिँ पुगिन्छ। र म विशेष गरी तपाईँलाई अब देखाउँछु के रहेछ भनेर चाहिँ अब म विशेष गरी त्यो देखाउँछु। अब यहाँ यस्तो छ, अब के छ भन्दाखेरिमा कस्तो छ, अब तपाईँले मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होइन, के छ भन्दाखेरिमा ढुङ्गा हेर्नुहोस् कस्तो आकृतिको छ है, ट्याक्कै डाँडामा कि यस्तो। म तपाईँहरूलाई देखाउँछु, यतापट्टिबाट पनि देखाउँछु, ट्याक्कै डाँडामा यसरी ट्याक्क कसैले तल भुइँमा खनेर झ्वाम्मै हालेर राखेको टाइपको के है। ए।
छ जस्तो लाग्छ मलाई चाहिँ। र यतै यो भिडियो यहाँको ठाउँको बारेमा जान्नेहरू हुनुहुन्छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ। र यो यसरी अब त्यहाँ माथि अघि देखाएको थिएँ मैले होइन, पुरै ढुङ्गा यसरी पुरै गढेर राखेको टाइपको के त्यो टाइपको देखिन्छ कि यहाँको ढुङ्गाहरू मजाले हेर्नु त। र यो यहाँ मात्रै पनि होइन, अझै तलतिर पनि देखाउँछु म तपाईँहरूलाई। र यसरी छ। र यो एकदमै डाँडामा पनि भएको भएर एकदमै हावा पनि चलिरहेको छ। अब यताको साइड पाल्पाको साइड हो, यतातिर चाहिँ अहिले होसुला छ, पाल्पाको रामपुर साइड पर्छ। त्यहाँ बिचमा कालीगण्डकी छ, उतापट्टि पाल्पाको रामपुर, यतापट्टि चापाकोट नगरपालिका पर्यो। र यो ठाउँ चाहिँ ठ्याक्कै यो म अहिले भएको ठाउँ चाहिँ चापाकोट नगरपालिका हो कि हरिनास गाउँपालिका हो भन्ने चाहिँ मलाई आइडिया भएन, कन्फ्युज भएँ म चाहिँ। किनभने अब यता कतै बोर्ड पनि देखिन्न, बोर्ड देखिएको भए यो पालिकाको रहेछ भन्ने चाहिँ हुन्थ्यो। र मलाई त्यति आइडिया भएन यहाँको बारेमा चाहिँ। तर यो पनि यस्तो ठाउँ छ। र अलिकति यो ठाउँमा पनि के झैँ लाग्छ भन्दाखेरिमा अलिकति ठाउँ पुगेको र मिलेको ठाउँ भएको भए यो ठाउँ पनि एकदमै पर्यटकीय टाइपको चाहिँ हुने किसिमको छ क्या। जस्तो कि आजभोलि त मान्छेहरूले टिकटक बनाउने, फोटो खिच्ने टाइपको हुन्छ नि त। र यो ढुङ्गाहरू वरिपरि होइन ट्याक्कै आफ्नो ब्याकग्राउन्डमा राखेर मान्छेहरूले एकदमै राम्रो राम्रो क्यामेरा होइन, DSLR, आइफोनले फोटो खिच्ने हुन्थ्यो नि त। तर यो चाहिँ के छ भने सिर्फ यता के अरे हरिनास गाउँपालिका जाने बाटो मात्रै भएको भएर र तपाईँहरू पनि यताको मान्छेहरू पनि आउन सक्नुहुन्छ यो भिडियो हेर्नुहुन्छ भने। यो चाहिँ पाल्पाको रामपुर हुँदै यता के अरे चापाकोट नगरपालिकाको बाटो हुँदै आउनु पर्यो। यो क्याक्मी जाने बाटो, यो स्याङ्जाको क्याक्मी जाने बाटो भनेर आउनुभयो भने यो पुर्कोट सायद यता चाहिँ पुर्कोट, यतातिर चाहिँ पुर्कोट पर्यो। र यो पुर्कोटको नजिकैको बाटोमा चाहिँ यो छ। र मान्छेहरूले चाहिँ यहाँ चाहिँ एकदमै हेर्न लायकको आकृतिको ढुङ्गाहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। त्यही भएर म तपाईँहरूलाई यहाँको बारेमा के रहेछ कसो रहेछ भनेर बुझ्न र तपाईँहरूलाई बुझाउनको लागि पनि मैले यो क्यामेरा अन गरेँ। र ढुङ्गा फेरि जताततै त्यस्तै छ कि यहाँ तल पनि मैले तपाईँहरूलाई अघि देखाएको थिइनँ, यहाँ तल पनि त्यस्तै छ, ऊ त्यो तल पनि त्यस्तै छ। सब ढुङ्गाको आकृति चाहिँ उस्तै उस्तै लगभग, तर फरक फरक किसिमले चाहिँ यसरी ठ्याक्कै डाँडामा चाहिँ माथिबाट कसैले फालिदिएर यत्तिकै गाडेर बसे जस्तो टाइपको कि यो ढुङ्गाहरू चाहिँ तपाईँ त्यस्तो देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई अझै पनि म तपाईँहरूलाई एउटा राम्रो तरिकाले देखाउँछु, अझै एउटा फोटो खिच्ने एङ्गलले राखेर टाइपको चाहिँ मान्छेहरूले चाहिँ अब यहीँ बाटोमै छ फेरि यो ठ्याक्कै बाटो यहाँनिर छ भन्दाखेरि भने अब ठ्याक्कै यो ढुङ्गाहरू फेरि यस्तो छ। अब मान्छेहरूले के टाइपको चाहिँ फोटो खिच्न सक्नुहुन्छ भन्दाखेरिमा यतातिर बस्ने, यहाँबाट फोटो खिच्ने टाइपले चाहिँ मजाले सकिन्छ कि। अब यो बाटो खासै गाडी पनि हिँड्दैन, किनभने मान्छेहरू बजार गर्न रामपुर झर्छन् र बिहान पाखा झर्छन् अनि साँझतिर फर्कने हो। र बिचको दिनमा चाहिँ खासै मान्छेहरू आफ्नो काम हुँदैन नि त, मान्छेहरूको जानेहरू गइभ्याउँछ, आउनेहरू आइभ्याउँछ। भिडियो बनाउन तपाईँहरूलाई भिडियो देखाउन भनेर गरेको जुत्तामा त यस्तो लागेको पुरै। त तपाईँहरूलाई यहाँको यो आकृतिहरू देखाउन मन लागेर होइन, तपाईँहरू घरै बसी बसी मजाले यहाँको ठाउँहरू हेर्नुभयो देख्नुभयो होइन, अनि त्यही भएर मैले यो क्यामेरा अन गरेको थिएँ है त। ल अहिलेलाई चाहिँ यति नै।